150 वर्षभन्दा पहिलेदेखि नै सायद यहाँ खानी सञ्चालन भएको हुनुपर्छ मेरो बुवाहरूले भनेअनुसार। र यहाँ चाहिँ तपाईँको यो सेल्मे खानी भन्छौँ, यो सेल्मे डाँडा आसपास पर देवी खोला, त्यस पछाडि यता तपाईँको तल ओइराङको माथिल्लो भाग अनि यो छिक्वाको माथिल्लो भाग पुरै यो फलाम खानीको क्षेत्र नै भन्दो रहेछ। अनि लगभग लगभग यो सेल्मे
ढाउ खाने पनि नाम।
इलाकाभरि चाहिँ तपाईँको फलामको खानी छ भनिन्छ। र यसमा चाहिँ अब ओडाले भन्दा पनि अब राज्यले नै एक किसिमको यसलाई सेल्मे खानीलाई भनौँ न एक किसिमको नजर लगायो भने यो फलाम खानीलाई तपाईँको उद्योगकै रूपमा राज्यले सञ्चालन गर्न सकिन्छ भन्ने चाहिँ मेरो एउटा विश्वास छ।
हामी पहिलादेखि हामी नगरले यहाँको खानी यहाँ आरन व्यवस्था गर्छौँ है। अनि पहिले बाबुबाजेले यहाँको फलामहरू खानीदेखि निकालेर यहाँ पहिले बाबुबाजेले गर्नुहुन्थ्यो। अहिले अब यहीँको हामी बाहिरदेखि फलाम किनेर लिएर गरिराखेका छौँ। अब यहीँको अब सरकारले होइन चाहिँ यसो गरिदिएदेखि सहयोग होइन यहीँदेखि हामी फलाम खानी पनि निकाल्न सकिन्थ्यो भन्ने अब